दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, बालेन शाहबारे निकै ठुलो खबर, भ्रष्टाचार गरेकै हुन् त बालेनले, यसबारेमा जानकारी रवि लामिछाने छुट्टै खबर र कुलमान घिसिङ लगायतका विभिन्न समसामयिक राजनीतिक घटना छन्। गृहमन्त्री रमेश लेखकमाथि आक्रमण। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागेको। पार्टी राजनीतिमा सक्रिय हुने चाहना राखेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बिस्तारै चुनौती दिन थालेकी छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार किर्तिपुरमा अनेरा सयको महाधिवेशन उद्घाटनका अवसरमा भण्डारीको जिल्ला भ्रमणलाई लक्षित गर्दै उनका पक्षमा नखुल्न नेता कार्यकर्तालाई घुमाउरो पारामा चेतावनी दिएका थिए। ओलीले भनेका थिए, अर्को खेल हुन खोजिया छ यहाँ, अब फलाना आउने रे फलाना आउने रे। भण्डारीले पनि मंगलबार विराटनगरमा ओली अभिव्यक्तिलाई काउन्टर दिँदै आफूले जिल्ला जाँदा नेकपा एमालेलाई सोध्नु नपर्ने बताएका छन्। उनले विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीमा यस्तो बताएका हुन्। भण्डारी राष्ट्रपति हुनुभन्दा अघि नेकपा एमालेको उपाध्यक्ष छिन्। राष्ट्रपतिको कार्यकाल सकिएपछि सक्रिय राजनीतिमा आउने चाहना राखेकी उनले अघिल्लो वर्ष चारवटा प्रदेशको अनौपचारिक भ्रमण गरी नेता कार्यकर्तासँग भेट गरेकी थिइन्। यो वर्ष पनि जिल्ला भ्रमणका क्रममा उनी शनिबार कोशी प्रदेश राजधानी विराटनगर हुँदै झापा पुगेकी थिइन्। उनलाई विराटनगर र झापामा नेता कार्यकर्ताले राम्ररी स्वागत गरेपछि ओलीले नेता कार्यकर्तालाई अहिले नै महाधिवेशन लागि नसकेको भन्दै अप्रत्यक्ष रूपमा भण्डारीको जिल्ला भ्रमणप्रति असन्तुष्ट जनाएका हुन्। भण्डारीलाई विराटनगर विमानस्थलमा सञ्चारकर्मीले तपाईँ पूर्व आउँदा काठमाडौँतिर किन भुइँचालो जान्छ भनेर सोधेपछि जवाफमा भण्डारीले आफू पालिकाका उपप्रमुख वडा उपाध्यक्षहरूको राष्ट्रिय स्तरको कार्यक्रममा सहभागी हुन आएको बताएका थिइन्। उनले आफूले देशभित्र घुमफिर गर्न एमालेका कमिटी र नेताहरूसँग अनुमति लिइरहनु नपर्ने उनको भनाइ छ। पूर्वमा म दुईवटा कार्यक्रमको सन्दर्भमा आएकी हुँ। पालिकाका उपप्रमुख उपाध्यक्षहरूको राष्ट्रिय स्तरको कार्यक्रम थियो, त्यसको सन्दर्भमा म आएकी हुँ। अर्को चाहिँ हाई स्कुलका विद्यार्थीले विज्ञान प्रदर्शनी गरेका थिए, मलाई पनि त्यसमा रुचि थियो, उहाँहरूले बोलाउनु भयो र आएँ। चिनजान ठुलै छ, समाजका अरू अरू क्षेत्रहरूमा पनि चिनजान हुन्छ। जनता आकांक्षा बुझ्न म लागेको छु। मलाई देशभित्र घुमफिर गर्न नेकपा एमालेका कमिटी र नेताहरूसँग अनुमति लिइरहनु पर्ने आवश्यक छैन। चीन भ्रमणबाट फर्केपछि कोशी प्रदेश पुगेकी भण्डारीले नेकपा एमाले नेता कार्यकर्ताहरूसँग भेट गरेकी थिइन्। एमाले नेता को हैसियतमा भण्डारी चीन भ्रमणमा पुगेकी थिइन्। चीनमा उनले एमाले नेताको हैसियतमै आफ्ना धारणा राखेकी थिइन्। उनले चिनिया नेताहरूसँग मदन भण्डारीको जनताको बहुदलीय जनवादबारे धारणा राखेकी थिइन्। भण्डारीले पूर्वी नेपालका जिल्ला पुगेर नेता कार्यकर्तासँग भेट गरिरहेकै बेला यता काठमाडौँमा ओलीले तीव्र असन्तुष्ट पोखेका थिए। ओलीले पार्टी महाधिवेशन आइ नसकेको र पार्टी बाहिरबाट ढुङ्गा नहान्न पनि नेता कार्यकर्तालाई चेतावनी दिए। अर्को खेल हुन खोजिया छ यहाँ, अब फलाना फलाना आउने अरे, यहाँ फलाना आउने अरे। ओलीले भण्डारीको राजनीतिक भेटघाटलाई लक्षित गर्दै भनेका थिए, पार्टीमा यस्तो कुनै छलफलै भएको छैन, को महासचिव को अध्यक्ष उपाध्यक्ष। उनले महाधिवेशन मिति घोषणा भइ नसक्दै सरसल्लाह नै नगरी बाहिर जिल्ला हल्ला चलाएको भन्दै आक्रोश पोखेका छन्, जसको पूर्व राष्ट्रपतिले जवाब समेत दिएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाबाब्रह्म भट्टराईले संसदलाई अल्झाउने कार्यले लोकतन्त्रलाई नै ठूलो नोक्सान पुर्याइरहेको बताएका छन्। उनले संसद जनताका मुद्दाभन्दा राजनीतिक दलका नेता र दलहरूको इगो साध्ने थलो जस्तो बनेकोमा दुःख लागेको प्रतिक्रिया दिएका छन्। अध्यक्ष भट्टराईले भने, विधेयकहरू पारित गर्नुपर्नेछ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दाहरू पनि छन्। अहिले बजेट अधिवेशन छ, आर्थिक विषयमा गम्भीर चर्चा गर्नुपर्छ। त्यतापछि ध्यान नदिई अल्झाउन लोकतन्त्रलाई ठूलो नोक्सान पुर्याएको छ। मुलुकमा भइरहेको संसदीय अभ्यास, वामपन्थी एकता, विप्रेषण, युवाहरू देश विदेश पलायन लगायतका विषयमा पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईसँग गरिएको कुराकानीमा यस्तो बताएका हुन्। केही दिनदेखि निरन्तर संसद अवरोध भएकोमा मलाई असाध्यै दुःख र चिन्ता लागेको छ। हामीले नेपालमा जे शासन प्रणाली अपनाएका छौँ यो परम्परागत खालको बेस्ट मिनिस्टेरियल संसदीय प्रणाली होइन, त्योभन्दा अगाडि बढेको समावेशी सहभागितामूलक लोकतन्त्र उन्मुख भएका संसदीय लोकतान्त्रिक प्रणाली अपनाएका छौँ। त्यसको अभ्यासमा एकदमै कमजोरी भएको म देख्छु। सत्तामा रहन्जेल सबै ठिकठाक छ भन्ने सत्ताबाट निस्केपछि केही पनि ठिक छैन भन्ने प्रवृत्तिले खालि एउटा औपचारिक लोकतन्त्रको मात्रै कुरा गर्छ। त्यसबाट वाक्कदिक्क भएर नै हामीले विद्रोह गरेर नेपालको लोकतन्त्रलाई अझ उन्नत बनाउनुपर्छ भनेर लडेका थियौँ। नेपालको अहिलेको संसदीय अभ्यास पनि उही परम्परागत संसदीय अभ्यास जस्तै रुमलिने र महिनौसम्म संसदलाई अल्झाइराख्ने काम भएकोमा। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फ्रान्सको पेरिसमा भएको 77औं कान्स फिल्म फेस्टिभलमा गरेको भ्रमणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। आयोग स्रोतका अनुसार मेयर र उनका सचिवालयका सदस्यको वैदेशिक भ्रमणका क्रममा भएको खर्चबारे प्रश्न उठाउँदै उजुरी परेपछि यसबारे प्रारम्भिक छानबिन गरिएको थियो। त्यसक्रममा थप कैफियत देखाइएपछि अनुसन्धान अघि बढाइएको आयोगका एक अधिकारीले बताएका छन्। महालेखा परीक्षकको प्रतिवेदन 2082मा समेत काठमाडौँ महानगरले भ्रमण खर्च बापत 52,54,077 रुपियाँ बराबर खर्च गरेको देखिएको भन्दै अधिकांश भुक्तानी नियतसङ्गत नभएको उल्लेख गरेको थियो। स्थानीय तहका कर्मचारीहरूको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 अनुसार कर्मचारीको विदेश भ्रमणका लागि राजपत्राङ्कित विशिष्ट श्रेणी र प्रथम श्रेणी बाहेक अन्यको हकमा सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयको सचिवालय मनोनयन गर्ने व्यवस्था छ। तर त्यस विपरीत पदाधिकारी र कर्मचारी वैदेशिक भ्रमणमा भएको प्रतिवेदनमा उल्लेख थियो। यो विषयमा हामीले पहिलेबाटै छानबिन गरिरहेका थियौँ, ती अधिकारीले भने। केही कैफियत देखिएपछि बुझ्नुपर्ने भएकाले बयानका लागि समेत केहीलाई बोलाइएको छ। स्रोतका अनुसार आयोगले बयानका लागि महानगरका सल्लाहकार सुनिल लम्साल र कुमार बञ्जनकार बेनलाई बोलाइएको छ। लम्साल ब्राजिलमा भएको एक बैठकमा सहभागी हुन गएका बेला हवाई खर्च भुक्तानीमा महालेखाको प्रश्न उठाएको थियो। कुमार बेन चाहिँ मेयर बालेनसँगै 21 वैशाख 2081मा विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा सहभागी हुन गएका थिए। कान्सका मेयर डेभिड लिसर्डानको निम्तोमा उनी त्यहाँ गएको मेयर शाहको सचिवालयले जनाएको थियो। आयोगका एक अधिकारीले भने तत्कालका लागि यो विषय मुद्दा चल्ने किसिमको नदेखिए पनि उनीहरूको बयानले थप विषयहरू निर्धारण गर्ने बताइएको छ। कतिपय विषय रकम फिर्ता गर्ने कुरासँग पनि जोडिएला, थप छानबिन चलिरहेको छ, ती अधिकारीले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी भिजिट भिसा प्रकरणमा विपक्षी दलहरूले सेफ ल्यान्डिङ खोजिरहेका बेला सत्तारूढ दलहरू छलफलमा जुटेका छन्। सोमबार बिहान नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूबीच भेट भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेट झन्डै 2.5 घण्टाको चलेको थियो। उक्त भेटमा प्रधानमन्त्री केपी शर्मा ओली, उनका राजनीतिक सल्लाहकार विष्णु रिमाल र प्रमुख सचेतक महेश बर्तुला थिए। काङ्ग्रेसका तर्फबाट सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र गृहमन्त्री रमेश लेखक थिए। छलफलमा सहभागी एक नेताका अनुसार नेकपा एमाले आफ्नो पोजिसन प्रष्ट गरेको छ। हामी यो भिजिट भिसा प्रकरणमा स्पष्ट छौँ, राजीनामा र छानबिन समिति दुवै मान्दैनौँ, प्रधानमन्त्री ओलीले भने। तर काङ्ग्रेसले गर्ने निर्णयमा मान्न तयार रहेको सन्देश काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री ओलीले दिएका छन्। काङ्ग्रेसले निर्णय गरोस्, एमाले मान्छ। प्रधानमन्त्रीले भनेका छन्, हामी यो प्रकरणमा अगाडि लाग्दैनौँ, काङ्ग्रेसले गर्ने निर्णयको पछाडि लाग्नेछौँ। एमाले नेताहरू अगाडि बढेर आफूहरू गृहमन्त्रीको राजीनामा र छानबिन समिति दुवैमा अगाडि बढ्न तयार नरहेकोमा स्पष्ट रहेको बताउँछ। तर काङ्ग्रेसले निर्णय नै गरेर अगाडि जाँदा त्यसमा आपत्ति नजनाउने उनीहरूको सन्देश रहेको छ। तर छानबिन समितिमा सहमति गरे त्यसले उत्पन्न गराउने राजनीतिक परिस्थितिलाई ख्याल गर्न काङ्ग्रेसलाई नेकपाको एमालेको आग्रह छ। गृहमन्त्री छलफलमा नेकपा एमालेका एक नेताले भनेका थिए, गृहमन्त्रीज्यू छानबिन समितिका लागि तयार हुनुहुन्छ भने त्यस अगाडि नै राजीनामा दिनु उपयुक्त हुन्छ। पदमा बस्ने आफू मातहतको निकाय र कर्मचारीले गरेको बदमासीमाथि छानबिन गर्ने कुरा मिल्दैन। गृहमन्त्री लेखकले जवाब फर्काए, यसमा म प्रष्ट छु। छानबिन समिति गठन हुने अवस्थामा म पदमा रहिरहने कुरा उचित हुँदैन। एमालेसँगको छलफलपछि काङ्ग्रेस नेताहरू छानबिन समिति नभनेर आवश्यक निकाय वा संयन्त्र गठन गर्ने भन्ने शब्द राखेर जानुपर्ने पक्षमा उभिएका छन्। यही भाव सोमबार काङ्ग्रेसका नेताहरूले माओवादी केन्द्रका नेताहरूसँगको संवादमा राखेका छन्। काङ्ग्रेसका नेताहरूसँग माओवादी अध्यक्ष प्रचण्ड स्वयं संवादमा छन्। यसका अलावा उपमहासचिव दय वर्षमान पुन र शहीद बहादुर बस्नेत संवादमा छन्। मुख्य सचेतक हितराज पाण्डे पनि संवादमै रहेका छन्।